लाज पनि छैन। अथवा कार्की भुसुलले लाज महिलाहरू अथवा कार्की भुसुलले लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
2052देखि 53सम्म 547 दिन, 2058देखि 59सम्म 435 दिन, 2061 जेठदेखि माघसम्म 243 दिन र 2074 जेठदेखि फागुनसम्म 274 दिन। त्यसै गरी 2078 सालदेखि 2079 सालसम्म 530 दिन गरी जम्मा 5 पटक 2029 दिन प्रधानमन्त्री भइसक्नुभएका र फेरि यही 2081 वा 2082 सालमा प्रधानमन्त्री हुने दाउ हेरेर बस्नुभएका सेरबहादुरदेउवा उहाँ हुनुहुन्छ। यस्तो रिस र आवेशमा आएर जनतालाई गाली गर्नेलाई तिनै जनताले प्रधानमन्त्री बनाइदिइरहनु पर्ने कहिलेसम्म?
अब 7 सालदेखि त्यही अनुहार हेर्छ, बोली पनि बुझिँदैन कहाँ के छ, यही चल्छ देश।
ल यो सुन्नुहोस् उहाँले भनेको।
आउनु भने हुँदैन, कतिपल्ट भनिदिएको छु। कहाँ भेटेँ, कुन ठाउँ भेटेँ मैले, कुन कोठा भेटेँ, म बसेर बताइदिनुहोस्।
केही बुझ्नुभयो त? सागर ढकाललाई ऊ बेला उहाँले थर्काएको अझै नेपाली जनताले बिर्सिन सकेका छैनन्। यो हेर्नुहोस्।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
तर नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइभेट स्कुल पाउने? तपाईँले चाहँदै हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्ड पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार नहुँ म। जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
उहाँको गृह जिल्ला डडेलधुरा आजसम्म सदरमुकाम पुग्नेसम्म बाटो पिच भएको छैन। उहाँकै श्रीमती हालकी परराष्ट्र मन्त्री आरजुराणा चाहिँ जनतालाई हेलिकप्टरको फुइँ यसरी लगाउनुहुन्छ।
जसरी आज हामी हेलिकप्टरमा आयौँ, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्।
नेपाली जनताले जनता हिँड्ने सडक बनाउनका लागि भोट दिनुपर्ने हो कि नेतालाई जनताले तिरेको करबाट हेलिकप्टरमा उडाउनका लागि भोट दिनुपर्ने हो? उहाँको भिजन हेरौँ न, हेरौँ कस्तो छ फेरि।
सबैलाई त हामी गर्न सक्दैनौँ। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको। कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको। भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो ऊ पर्दैन। सबैजनालाई हामी लग्न सक्दैनौँ, किन आफ्नो एउटा मापदण्डहरू हुन्छ। तर त्यस्तै छ भने जीवनजीले यो क्षेत्रबाट यो तपाईँको वडाबाट 5-6 जनालाई हामीले प्रयास गर्छौँ। त्यसको लागि अब पहिला इलेक्सन सिद्धाउँ, इलेक्सन सिद्धिएर उहाँसँग सम्पर्क गर्नुहोस्।
ल, स्वदेशमै रोजगारी सिर्जना गर्छु भन्दा त कसले पत्याइदिने र बरु यस्तै भनेर भयो भने भोट त पट्याउनु पर्यो क्यार। म डडेलधुराका उहाँलाई भोट हाल्ने जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने अघिल्लो पटक त सागर ढकाललाई हराएर भएभरको ठुलो गल्ती गरिसक्नुभयो, अब फेरि त्यस्तो गल्ती नगर्नुहोला। त्यस्तै करुवा सरुवालाई जिताउनु, तर उहाँहरूलाई चाहिँ हामी नेपाली फेरि प्रधानमन्त्री मन्त्री भएको हेर्न चाहन्नौ। नेता र डाइपर उस्तै हो, पुरानो भएपछि फेर्नुपर्छ, नत्र संक्रमण हुन्छ। डडेलधुराका जनताले यति कुरा चाहिँ बुझिदिनु होला। धन्यवाद।